नमस्कार साथीहरू, आज म तपाईलाई लाँदैछु स्पेनको राजधानी म्याड्रिडमा रहेको राष्ट्रिय विज्ञान तथा प्रविधि संग्रहालय। यसलाई चाहिँ स्पेनिसमा Museo Nacional de Ciencia y Tecnología भनिन्छ। यहाँ 16औं शताब्दीदेखिका आधुनिक समयसम्मका 500 भन्दा बढी वैज्ञानिक तथा प्राविधिक वस्तुहरू प्रदर्शनमा राखिएका छन्। तर सङ्ग्रहित चाहिँ 19,000 भन्दा बढी वस्तुहरू छन्। सङ्ग्रहालयमा माइक्रोस्कोपी, खगोलशास्त्र, चिकित्सा विज्ञान, फोटोग्राफी, चलचित्र, यातायात, सञ्चार तथा दैनिक जीवनमा प्रयोग हुने प्रविधिबारे रोचक प्रदर्शनीहरू छन्। यो चाहिँ 1830मा प्रयोग गरिएको आँखा जाँच्ने उपकरण हो रे, करिब 200 वर्ष पुरानो। ल हेर्नुहोस्, यहाँ अन्तर्क्रियात्मक आफैले युज गर्न सक्ने इन्टरेक्टिभ गतिविधि, अस्थायी प्रदर्शनी, कार्यशाला र विज्ञान सम्बन्धी शैक्षिक कार्यक्रमहरू पनि नियमित रूपमा सञ्चालन गरिन्छ। 70 वर्ष पुरानो टिभी, यो चाहिँ मलाई ल हेर्नुहोस्, यो 1930को रे, लगभग करिब 100 वर्ष, 95 वर्ष पुरानो। दारी काट्ने त्यो मेसिन युज गर्थ्यो नि हामीले पुरानो, यो दारी बनाउने अनि त्यो दारीमा साबुन लगाउने ब्रुस अनि त्यो पानी भिजाउने होला। यो चाहिँ कपाल काट्ने मेसिन रे, 1930 भने लगभग करिब 95 वर्ष पुरानो। यो सबै उमेर समूहका लागि उपयुक्त सङ्ग्रहालय हो भने यसमा चाहिँ बढी विद्यार्थीहरू आउँछन्।
यो रथ कार्रो दे बोम्बेरोस तिरो मानुअल, यो चाहिँ दमकल कर्मीहरूले चाहिँ हातले चलाउने साधन रहेछ यो।
रमाइलो कुरा के छ भने यो सङ्ग्रहालयको स्थापना चाहिँ म जन्मिनुभन्दा धेरै अगाडि भएको हो भने यो सर्वसाधारणको लागि चाहिँ 2014बाट मात्र खुला गरिएको हो। यहाँ लाखौँ दर्शकहरू वर्षेनी आउने गर्छन्। यस सङ्ग्रहालयको मुख्य महत्त्व भनेको स्पेनको वैज्ञानिक र प्राविधिक इतिहासलाई संरक्षण गर्नु। यी प्रदर्शनमा राखेका अधिकांश सामानहरू चाहिँ 1800 ताकाका रहेछन्, 1815का, 1830का, सन् 1800का, जुन हेर्दाखेरि चाहिँ बेग्लै आनन्द आउने। अनि यिनीहरूको चाहिँ बारकोड र तल डेफिनेसन पनि लेखिएको छ। सबैभन्दा अचम्मको र राम्रो पक्ष यो म्युजियमको के हो भने यहाँ चाहिँ प्र्याक्टिकल गर्न पाइन्छ यहाँ भएका वस्तुहरूसँग। एउटा सानो उदाहरण हेरिहालौँ है त। मैले एउटा तराजुमा बसेर एउटा बटन थिचेँ, अब हेरौँ है त।
वेट बढी होइन रहेछ क्या। म यो मङ्गल ग्रहमा हुनुपर्ने मान्छे पृथ्वीमा भएको मात्र रहेछ क्या। मङ्गल ग्रहमा मेरो 30 किलो हुँदो रहेछ, चन्द्रमामा 12 किलो, पृथ्वीमा 80 किलो, भेनसमा 71 किलो, मर्करीमा 29 किलो, जुपिटरमा 213 किलो। जुपिटर त जानै नहुने रहेछ नि। 92 किलो स्याटर्नमा, यसमा 84 किलो, नेप्चुनमा चाहिँ 98 किलो। वेट बढी भएको होइन रहेछ, म गलत ग्रहमा चाहिँ रहेछु।
यी जति पनि साधनहरू छन्, मेसिनहरू छन्, यी सबैलाई चाहिँ बटन थिचेर वेट अनुसार विभिन्न प्रयोगहरू गर्न सकिँदैछ। यो चाहिँ नेचुरल कलर हो रे हाम्रा ग्रहहरूको। अनि त्यसपछि अर्को यो हेर्नुहोस्, मैले थिचेर यसमा चाहिँ सुनामी कसरी आउँछ भनेर त्यो वेभ कसरी बन्छ समुद्रमा त्यो देखाइँदैछ यसबाट चाहिँ।
कोब्रे तामालाई के भनेर के हुँदो रहेछ त? सियु साइन्टिफिक नाम भयो। वर्णन: De los cientos de compuestos de cobre, solo unos cuantos son fabricados de manera industrial a gran escala. El más habitual es el sulfato de cobre.
यो विभिन्न कुराहरूलाई चाहिँ प्र्याक्टिकल आफैले गर्दाखेरि चाहिँ बेग्लै खालको रमाइलो हुँदो रहेछ क्या। त्यो अनुभव चाहिँ हामीले यो जति पनि कुराहरू यहाँ टच गर्न पायौँ त्यसमा चाहिँ एकदमै अनुभव गर्ने मौका पाइयो हामीले। हामीले दैनिक जीवनमा प्रयोग गरेका र देखे सुनेका चिजहरू चाहिँ वैज्ञानिक रूपमा कसरी काम गर्छन्, हावामा साउन्ड कसरी बन्छ, इन्जिन कसरी चल्छ, अनि ऐनाले चाहिँ नजिक र टाढाको दूरीलाई के महत्त्व राख्छ, कसरी प्रयोग हुन्छ, आवाज कसरी निस्किन्छ, यी कुराहरू चाहिँ हामीले आफैले छोएर चलाएर महसुस गर्ने मौका पायौँ। यो हेर्नुहोस्, यो चाहिँ त्यो बबल बनाउँछन् क्या साबुनबाट चाहिँ विभिन्न आकारका त्यो फोका हुन्छ नि, ठुला फोकाहरू कसरी बनाउने भन्ने कुराहरू चाहिँ यो मेसिनले, यो हामीले बटन थिच्दै बनाउँदै गरेका छौँ। ल हेर्नुहोस्, विभिन्न सेपमा, कुनैमा राउन्ड छन्, 3 कुने, 4 कुने, 5 कुने, 8 कुनेसम्मका त्यो बबल फोकाहरू त्यो बनाएर त्यो उड्थ्यो पनि रे। यो हावा नचलेको रहेछ अथवा हामीले के जानेनौँ, यहाँ मान्छे पनि थिएनन्, त्यो हामीले उडाउन चाहिँ सकेनौँ, तर बनेको चाहिँ देख्यो, तपाईँले पनि देख्नुभयो होला। यो साबुन पानी हो, साबुन पानीमा हामीले नै बटन थिचेर त्यो तल गयो, अनि हेर्नुहोस् त्यो सेप बनिरहेछ, जस्तो जस्तो सेप छ त्यही सेपको चाहिँ फोकाहरू बनिराखेका छन्। हवस् त साथीहरू, अरू भिडियो जस्तै यो भिडियो पनि मन पराइदिनु हुनेछ भन्ने आशा राख्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई, आदियोस।